नमस्कार, म सन्दर्भ सुवेदी र मेरो कविताको शीर्षक छ महादेवको पुकार। ओम नमः शिवायबाट प्रारम्भ गरिएको पशुपतिनाथको यात्रा देखाएर छौडा छेउलाउने बेताल जात्रा, ठान्नै सकिएन ती महत्त्वाकांक्षी वरदानको मात्रा, ठान्नै सकिएन ती महत्त्वाकांक्षी वरदानको मात्रा। शिवलिङ्ग सामु चिउँडो घोटेर फरारीको वरदान माग्ने मनुष्य पो परेछ। शिवलिङ्ग सामु चिउँडो घोटेर फरारीको वरदान माग्ने मनुष्य पो परेछ। लाचार अस्तित्वको उदयले आफ्नै बुढो साँडे दम नपुगेर मुख नापिरहेछ। आफ्नै बुढो साँडे दम नपुगेर मुख नापिरहेछ। तक्सिडोले सजिएर बाघको छाला भिर्नेलाई अनकन्टार माघको बर्सात गरिरहेछ। स्वार्थको डमरू बजाई खुला टेकेर चरणमा आई मुक्तिको वीरता पो मागिरहेछ। छोटकरीको सूत्रले निरीह भूमिका खेलेर अमोघ सिद्धिका फर्मुला बनायौ। मानवता त सङ्कटको भुमरीमै होमिदियौ। प्रायश्चितको कागलाई कुहु कुहु गर्ने बनायौ। ए मूर्ख रचना औँला दिँदा डुडुलो किन चपायौ? ए मूर्ख रचना औँला दिँदा डुडुलो किन चपायौ? स्वार्थको बारुद बसाउँछ त्यो अन्तस्करणको मर्ममा, प्राप्तिको फलमा आँखा सेक्यौ तर विश्वास गरेनौ कर्ममा। पृथक पृथक बहानाको भोगी बनेर डगमगायौ, लाछी बनेर सिनो चपाएर विध्वंसको पुराण लेख्न भ्यायौ। छुचुन्द्रोले आफ्नो पासो आफै थाप्दैन, सङ्ग्रामको विधेयक पेश गर्ने स्वाटलाई जान्दा जान्दै आफ्नै खुट्टामा बञ्चर हान्ने ल्वाटलाई मूर्ख नरपिचासको उपनाम टक्र्याउँदा पनि पाप लाग्दैन। मूर्ख नरपिचासको उपनाम टक्र्याउँदा पनि पाप लाग्दैन। भौतिक सम्पन्नताको वैभव ग्रहण गरेछौ ती सोझा निमुखालाई लुटी, पाउ कामेनन् आफ्नै आमाको मासु लुस्दा, अस्तित्व गनाएको पत्तै पाएन आफ्नै बन्धुको रगत चुस्दा, अस्तित्व गनाएको पत्तै पाएन आफ्नै बन्धुको रगत चुस्दा। ओहो ब्रह्मा, ओहो विष्णु, बडा उपकारी परेछौ। सृष्टि र संरक्षणको जिम्मा लिई अन्धकार स्वरूप दानव भस्म पार्ने महाविनाशको मृत्युञ्जय बनाइदियौ। मन त चिलिम तानेर उड्ने थियो, प्रकृतिको संरचनाले देवादिदेव महादेव बनाइदियो। भूलोक संरक्षण गर्ने उद्देश्यले अपनाउ पारदर्शिता, जोगाउ मानवता, किन विचलित भएर भौतारिन्छौ, डुल्न थाल्छौ कता कता, स्वार्थरहित सेवा गर मानेर समस्त देवता। ठोक्नै छ भने निदा ठोक, प्रवर्धन गर्न विश्व बन्धुत्व र मानवता। ठोक्नै छ भने निदा ठोक, प्रवर्धन गर्न विश्व बन्धुत्व र मानवता। धन्यवाद।